यो जुस यो मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट बनेको यो मोरिन्डी जुस र यो चाहिँ एन्जाइम थेरापी भनिन्छ। हाम्रो शरीरमा एन्जाइमको कारणले गर्दाखेरि यो डाइजेस्ट सिस्टम चाहिँ पुरा समस्यामा हुन्छ र यो डाइजेस्ट सिस्टम समस्या भइसकेपछि ओभरअल बडीमा समस्या आउँदो रहेछ। मेन भनेको यो चाहिँ मेसिन रहेछ। यो मेसिन खराब हुन थालेपछि जिन्दगीमा समस्याको थपिँदै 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 जाने रहेछ। त्यस कारणले यो पाइल्सको लागि पनि ठिक, भित्रको कुनै अल्सर छ भने पनि ठिक, अनि यसले यो चाहिँ यो हर्मोनल इम्ब्यालेन्स छ भने पनि ठिक, यसले थाइरोइडलाई पनि राम्रो गर्छ, अनि मेमोरी पावर बढाउनलाई राम्रो गर्छ, होइन? कुनै पनि ट्युमर छ भने पनि यसलाई एन्टी क्यान्सर, एन्टी ट्युमर पनि भनिन्छ। यो natural anti tumour, anti cancer पनि हो र यसले चाहिँ पेन रिलिफ गर्नलाई सपोर्ट गर्छ। र अहिले नेपाल र अधिकांश देशवासमा चाहिँ सबैभन्दा बढी प्रयोग गरेको भनेको महिलाहरूको पाठेघर सम्बन्धी समस्या, जुनसुकै समस्यामा पनि तपाईँले गानोडर्माको साथमा मोरिन्जी जुस लिनुभयो भने तपाईँ महिला सम्बन्धी के के हुनसक्छ, ट्युमर हुनसक्छ, क्यान्सर हुनसक्छ, होइन, महिनावारी टाइममा नहुन सक्छ, इरिगुलर हुनसक्छ, त्यस्तोमा समस्या हुनसक्छ, अथवा पाठेघरमा दुर्गन्ध आउन सक्छ, अर्थात् सेतो पानी बग्ने समस्या हुनसक्छ, होइन, विभिन्न प्रकार, अथवा त्यो महिनावारी हुँदाखेरि एकदम नै दुख्ने, 2-3 दिन सुत्नुपर्ने अवस्था पनि कहिले कहिले देखिन्छ। त्यस्तो प्रकारको समस्यालाई यदि तपाईँले यो मोरिन्जी जुस खुवाउनु भयो र आरजिजिएल खुवाउनु भयो भने, अर्थात् त्यो रातो च्याउको खुवाउनु भयो, स्पाइरुलिना मिलाएर खुवाउनु भयो भने उहाँको त्यो समस्याको समाधान हुन्छ। किनभने त्यो सबै कुरालाई चाहिँ मेन्टेन गर्ने क्षमता चाहिँ यसले राख्छ है। त्यस कारण चाहिँ यसले चाहिँ हाम्रो शरीरमा चाहिँ कतिपय क्यान्सर सेल डेभलप भएको छ भने डेभलप हुन दिँदैन। यो चाहिँ एकदमै त्यस्तो प्रकारको भिटामिनयुक्त एन्जाइम थेरापी हो।